गाउँकोले देख्यो भने कहाँ चमर्दो हुन्छ हौ।
क्या है ये? पक्का डल्लो।
होइन, हिँडेरै जान्छु।
जुन चाहिँ चुज गरिस् त्यो लाउनुपर्छ। लास्टमा लगाइसकेर चाहिँ ऱ्याम्प वक गर्नुपर्छ।
रिएक्सन।
यो हाल्नुपर्छ, अलिकति ग्रेभी टाइप बनाउनु चाहिँ भइहाल्छ। ओइ! के गिल्लो भइहाल्दो रहेछ फेरि डल्लो परेको।
हामीलाई हाम्रो लागि ए त्यो दिलाई हेर, दिलाई मात्रै 500 रुपियाँ दियो अरे। यो चाहिँ अन्डा हो, यो चाहिँ रानी, अन्डाको रानी।
यहाँनिर चाहिँ सुली।
भले।
ल भयो भयो भयो।
र गाइस, यो भ्लग सुरु नगरेर चाहिँ एउटा कुरा भन्न चाहन्छु है, संसारभरि विश्वभरि फैलिएर बस्नुभएका हाम्रो सबै दिदीबहिनी आमाहरूलाई ह्याप्पी मदर्स डे है। तपाईँहरू पनि प्लिज कमेन्टमा ह्याप्पी मदर्स डे लेखेर विस गरिदिनुहोस् होला है। त्यही हो, तपाईँहरूलाई गडले अझै धेरैभन्दा धेरै स्ट्रेन्थ दिउन्, ब्लेसिङ्स दिउन्, लिभ लङ गुड लाइफ है। र अब गएर भ्लग इन्जोय गर्नुहोस्। Bye bye. र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र धेरै धेरै माया। ओके ल, अहिले चाहिँ हामी जस्ट उठेर बसिरहेको छौँ है। अहिले तपाईँको 8 चाहिँ बजिसक्यो। उठ्नु त अघि उठेको मलाई आज यहाँ हामी 7 बजेर कति हो 6 मिनटहरू चाहिँ उठेको थियौँ। आज उठाइ चाहिँ अर्कै पाराले भयो क्या, हुन्छ नि, फर्स्ट टाइम होला यहाँ डल्लोले उठाएको है। किनकि घटङ घटङ गर्नु थाल्यो दैलो हो। अन्त खासमा चाहिँ बुङथिङ भाइलाई उठाएको रहेछ, केटाहरू बेहोस भइरहेको थियो। अन्त जे होस् मै बिम्चेँ, अन्त मैले बिम्चेँ दैलोहरू खोलिदिएँ होइन। अनि अचानक डल्लो आउनु बित्तिकै के भन्छ, लु छिटो हिँड भनेर चाहिँ बुङथिङलाई लु छिटो घर जानु अरे जस्तो भन्दैछ भन्छ हो। अन्त जे होस्, खासमा लास्टमा यताउता मिलाएर चाहिँ खासमा बुङथिङलाई चाहिँ घर बोलाउँदो रहेछ। यहाँ पर कुनै बतिमसँग चाहिँ बाइक आइहाल भनेर चाहिँ भन्नुहुँदो रहेछ डल्लुका प्यारेन्ट्सहरूले हो। बट यताउता गरेर मिलाएर चाहिँ एक दुई दिन बसेर चाहिँ जाने भनेर कुरा गरिरहेछ। अन्त अहिले चाहिँ बुङथिङ र डल्लु उनीहरू यहाँ मासु किनेर त्यहाँ पठाउनुपर्छ भनेर उनीहरू दुईजना बजार गइरहेछ हो। अन्त त्यस्तै छ। अब म पनि अहिले अब हिजो मोटु दालाई कुरा गरिरहेको थिएँ स्कुटीको लागि, अहिले म पनि जान्छु होला बहिनीलाई ल्याउनु लागि स्कुटी लिएर हो यहाँ तलसम्म। लु the good morning है, लु बुधुमै गुड मर्निङ।
गुड मर्निङ। मर्निङ।
अन्त हाम्रो लागि आज बिहान बिहान यहाँ दिदीले चिया बनाइदिनु भएको छ अनि खानाहरू पाक्दैछ। जुन चाहिँ के छ, आलु भेन्डी यस्तैहरू छ। अनि दिदीको लागि यहाँ के भन्छ प्रहलादले फोटो बनाइदिएको रहेछ हो, thank you भनिदिनु नि।
भन्नु।
यहाँनिर thank you so much my brother, प्रहलादले बनाएको रहेछ हो। अन्त जे होस् उसले पनि अब स्केच पनि गरिरहेको हुन्छ, म्युजिक पनि गर्छ, भ्लग पनि गरिरहेको छ, के के अलराउन्डर छ सोमा। अन्त
भेटिबस्छु त भाइलाई म बजारतिर बोलिहाल्छु तर।
यही हेर्नु अघि दोकान गएर बिस्किट पनि किनेर ल्याएछ। अन्त जे होस् तपाईँहरूले हिजो दिदीहरूको च्यालेन्ज हेर्नु भएको छ कि छैन, मैले हाल्नु त हालिदिएँ है। अन्त आज चाहिँ हाम्रो त्यो पनि अपलोड गर्छ मलाई। दिदीको च्यानल 1338 पुगिसकेछ सब्सक्राइबर्सहरू।
कहिले मेरो खुट्टा चाहिँ आइपुगिहाल्छ ठिकै छोपिहाल्छ।
ल अन्त अब आज चाहिँ फाइनली गाइस पुकुली पनि ब्याक आउँदैछ रुम है।
ल्याउनु जान्छस् त कतिखेर?
अब कल गर्छु नि म अन्त
म माथि क्यान्टिन जाने आन्टीसँग ल।
कतिखेर।
अहिले अब रेडी भएर जान्छु, चिया खाइसकेँ। खालि क्रिम बिस्किट लिएर आउँछ।
अन्त रस्की छैन रहेछ नि त, पार्लेजी मात्रै रहेछ।
फेरि यो पार्ले चाहिँ खाँदैन।
सब्जी पनि पाकिसक्यो, यहाँ बुद्धले सब्जी पनि पकाइसकेको छ। अन्त गाइस भर्खर एउटा लाइक कुरा कन्फर्म भयो, के भन्दाखेरि चाहिँ बहिनी चाहिँ स्कुल लागिसकेछ। मैले दिदीलाई कल गरेको थिएँ, तर जो दिदीकोमा बस्दैछ है, बहिनी चाहिँ स्कुल गइसकेछ, अब ल्याउनु चाहिँ भरे आउनु भनेर भन्नुहुँदैछ हो। सो अब मोटु दालाई कल गर्छु, मैले दालाई पनि स्कुटी चाहिँ बिहानको टाइमको लागि भनिरहेको थिएँ नि त हो। अन्त अब भरे भरे जानुपर्छ। दिदी पनि यहाँ माथि क्यान्टिन जानुहुन्छ अरे हो। डल्लुमा आइसक्यो। लु डल्लु गुड मर्निङ।
Good morning.
आज हेब्बी खुसी छ क्या डल्लु, हेब्बी खुसी छ बिहान बिहानै हेब्बी खुसी छ। क्या हुन्छ नि, काक्सले पैसा दिएछ कि डल्लुलाई, हेब्बी खुसी भएर आएछ। आयो ल अब रोहन पनि आउँछ होला अहिले। अब म पनि एकछिन बस्छु, एकछिन स्क्रिप्टहरू लेख्छु। अन्त दिदीहरू क्यान्टिन गएर आएर चाहिँ भिडियो दिदीको पनि भिडियो बनाउने, त्यहाँदेखि मेरो पनि बनाउँछु रिल्सहरू। अनि गाइज मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ भोलि म त दार्जिलिङ जानुपर्ने भइरहेको छ, उता सोनादा साइड होला I guess है। अन्त त्यहाँ त मेरो अस्ति म त्यहाँ सानो एउटा टेलिफिल्महरू खेलेको थिएँ नि त मैले, अनि त्यहाँतिर त्यसको डबिङहरूको लागि चाहिँ म उता सोनादा जानुपर्ने भइरहेछ हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पर्सि फेरि हाम्रो गाउँको दाजुको बिहा हुँदैछ, बिहा भन्दा पनि लाइक केटीपट्टि चाहिँ डल्लै सबै नै सक्ने हो जस्तो भनेर भन्नुहुँदैछ है। सो यहाँ तल के अरे हाम्रो उता गाउँदेखि चाहिँ भाउजू चाहिँ यहाँ तल के भन्छ डुङ्ग्रा बस्तीको हो नि त कि। अन्त पर्सि चाहिँ आउने कि अब हुन्छ नि मजा आउँछ, एकदम रमाइलो हुन्छ, बिहामा जानुपर्छ, खतरा रमाइलो गर्नुपर्छ। अन्त त्यस्तै हो, भरे भोलि फेरि गाउँमा पनि बिहा हुन्छ, त्यतिखेर दामी गर्दैछ गाउँमा झन् खतरा हुन्छ, आफ्नै दाजुको बिहा हो, रमाइलो हुन्छ। कलेज जानु आँटेको रहेछ, बुधुमित पनि गइसक्यो, आज त गाडीमा जान्छ कन्फर्म पक्का डल्लो।
होइन, हिँडेरै जान्छु है।
कति कति दियो अरे भन्दैन, कति दियो अरे भन्दैन।
भन्दिनँ।
कहाँ अरे काकाको घर चाहिँ?
म त्यही हो।
गिरालुमा काम गर्छ? बिहान त बिच्किरहेको थियो, के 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 भन्दै थियो, एकछिनमा त खुसी भइकन आएछ, टक्कै पैसा यति लिइकन आएछ, काकाले दिएछ हो। अब मिठाई किनिदेऊ है ल, ल साँच्चै किन्छौ भरे? किनिकन आऊ है, के ल्याउँछ भन न।
के ल्याइदिनु?
तिमी अहिले बजार निस्किन्छौ? ए आइसक्रिम लिइकन आऊ ल।
किन बजार चाहिँ?
कतिखेर आउँछौ?
अब 3 बजी छुट्टी हुन्छ।
आम्माम त्यस्तो ढिलो?
होइन, मेरो 2 घन्टा अफ छ नि बिचमा कि अन्त।
त्यसो चाहिँ अब अहिले चाहिँ भएछ बा, म रिल्सहरू बनाइसकेर ब्याङ्क जान्छु होला, ब्याङ्कमा सानो काम छ, त्यसपछि भरे अब एकैचोटि तल जान्छु होला। अनि हाम्रो घरको यहाँनिर यहाँ माथि छप्परमा कन्स्ट्रक्सन भइरहेछ, यहाँ छप्परहरू लाउने कार्यक्रम चलिरहेछ। हिजो आन्टीहरूले पनि थुप्रो सौदाहरू किनेर ल्याएछ। अन्त हिजो चाहिँ दिदी र आन्टी चाहिँ यहाँ माथि बजार जानुभएको थियो नि त हो, अनि त्यही भएर सौदाहरू पुरा लिएर आएछ। ड्रमहरू पनि हाम्रो रुमको त्यहाँ बाथरुमको साइडमा मात्र ड्रम लडेर आएछ पानीको लागि।
1 hour later.
लु डल्लुले हामीलाई आइसक्रिम ल्याइदिएछ यहाँनिर हो, करोडपतिले। अ डल्लु thank you ल, यसो खदा लगाइदिए त। यो आइसक्रिम ल्याइदिएछ। Hello the, welcome to my vlog.
Welcome to my vlog.
तपाईँ थियो बिहान खिचेँ तपाईँलाई मैले खिचेन है?
खिच्यो हौ हे प्रभु।
ए अँ है थियो त तपाईँ। तिमीले चाहिँ खाएनौ अन्त?
सर्ट मेमोरी लस हुन्छ।
हँ मिदी आउँदा आउँदैछ।
ट्वाइस।
अह म अह
होइन, ट्वाइस अह अरे लात
के चाहिँ भयो? आ क्या मिठो,
मेरो त नि हेरी।
यो मिठो हुन्छ नि त त्योभन्दा। Chocolate is always chocolate. के ल्यायो तपाईँलाई चाहिँ सौदा भन्नु छ नि त?
उयोले मसिन बिगाऱ्यो, तिमीले बिगारेको होला मसिन।
हामीले चलाएको पनि छैन होला, थाहा पनि थिएन।
फेरि किने
कति पर्दो रहेछ यो अलौटको? मच्छर भगाने का हे उयो चाहिँ के हो लाइफबोयको चाहिँ साबुन?
95 समथिङ हो। हात धुनुको लागि हौ।
मैलीहरू हामी त सेनिटाइजर युज गर्छ।
प्लिज ल।
उडुले खायो?
खायो।
यो मान्छेलाई नखाने कुरै छ। लु अब चाहिँ हामी यहाँनिर यो खरबुजा अलिकति खानु आँटेको छ म।
चुप लागेर बस्छ बुझु अरे टक्क सुनिदिन्छु म होइन।
यहाँ खरबुजा जस्तो मान्छेले काट्दैछ खरबुजा। खाना पनि सबै खानापिना सबै भइसक्यो। अब चाहिँ यहाँनिर दिदीले च्यालेन्ज खेलाउन आँटेको छ। यो चाहिँ कसो खाले अलिकति भनिदिनु त लु, तपाईँले खेलाउन आँटेको च्यालेन्जको बारेमा हल्का डिस्क्राइब गरिदिनुहोस्।
यस्तो आउटफिट च्यालेन्ज हुन्छ होइन, केटा र केटी हुन्छ, अन्त ब्लाइन्ड फोल्ड हुन्छ, अन्त राइट कि लेफ्ट भनेर चुज गर्नुपर्छ होइन। अन्त चुज गरेर अब जुन चाहिँ चुज गरिस् त्यो लाउनुपर्छ, लास्टमा लगाइसकेर चाहिँ ऱ्याम्प वक गर्नुपर्छ।
ओके लु दिदीहरूले चाहिँ हामी केटाहरूको लागि केटीहरूको ड्रेस निकालेको छ। यहाँनिर हेर्नु न, यो यसरी यता देखाउनु त पक्रिनु त। हामी केटाहरूको लागि ड्रेस। यो त यो हेर्नु न झन्, यो के हो यो?
बरु सुरुवाल हुन्छ कि सुरुवाल फाटेछ, सुरुवाल फाटेछ भनेको म त।
क्या सुबलाई दामी सुहाउँछ कसम तर यो परेछ। सुब दिएर लाउँदा कस्तो चाहिँ देख्छ होला सोच्नु न। सो यस्तै छ अब अहिले चाहिँ हो। अन्त के भन्छ, हामीले केटाहरूले हामीले पनि उतापट्टि छानिरहेको छौँ उनीहरूको लागि हो। अब त्यो चाहिँ अब अहिले एकछिनमा देखाउँछु।
उनीहरूले रिस उठ्छ छानिरहेको होला नि।
जस दिदीले च्यालेन्ज खेलाउने भनेर चाहिँ भन्नुहुँदैछ, अस्तिदेखि सल्लाह गरेको, अब चाहिँ खेलाइहाल्ने। ए यहाँ पानी पनि पर्नु थाल्यो नि त गाइस के अहिले अचानक बाहिरनिर। अन्त फेरि जारो जारो भयो, बहिनीलाई ल्याउनु जानु पनि कसरी जुम जुम भएर सोच्दैछु म होइन। यो तर्किरहेछ, अलिक भए पनि उठाइदिनु पऱ्यो, भोलि तर्किनु त पर्दैन बिचरालाई घरिघरि है। यहाँनिर हेर्नुहोस् त, यत्रो ड्रम ल्याएछ भने यहाँनिर यी हो, यहाँनिर बाटै छैन हाम्रो टोइलेट जानु। अनि अब दामी मजा आउँछ गाइस, हामीले कस्तो कस्तो लुगा छानिदिइरहेछ दिदीहरूलाई भन्नु नि कि। हेर्दै आउँछु ल, यहाँ छ। अन्त यो दुइटा पेटी भेस्ट भयो हो, बुधुमितलाई हाफ प्यान्ट, दिदीलाई चाहिँ यत्रो बडे हाफ प्यान्ट छ क्या हुन्छ नि ठुलो। अनि डल्लुलाई त्यो चुज प्यान्ट छ हो। अन्त दिदीको लागि प्यान्ट हेर्नु न कत्रो चाहिँ हुन्छ होला दिदीलाई। यहाँ भिडियोमा सानो देख्दैछ बट ठुलो छ नि यहाँ लुगाहरू चाहिँ। अन्त यता यो दौरा सुरुवालको यहाँ माथिको छ, यस्तै छ। त्यहाँ त लुगा केही छैन उनीहरूको लागि, हामीले छानिदिएको हो। अब कस्तो के के च्यालेन्ज छ अलिअलि खिचिदिन्छु, अन्त अब अरू सक्दो तपाईँहरूले दिदीकै च्यानलमा हेर्नुहोस् न है। यो बुधुमितको लागि ए त्यो त भएन नि हौ,
अझ स्न्याक्सहरू त नदेऊ न अन्त, आमाको साह्रो भयो नि, त्यो त साह्रो भयो नि स्न्याक्सहरू त।
होइन यो मफलरले लु केटीहरू फर्स्ट, वुमेन्स फर्स्ट लु।
अब चाहिँ आँखा ट्याप्पै बन्द गरेर चाहिँ
एकछिन, रक पेपर सिजर गरौँ।
ल डल्लु फर्स्ट। होइन, केटा केटीहरू ज्यादा छ नि त।
केटीहरूमा त अन्त को आउने?
लु, लेडिजहरूमा रक पेपर सिजर गर्नु, को पर्छ।
डल्लु यहाँ त।
के भन्छ, दुईवटा प्यान्ट छ कि, दुईवटामा कुन चुज गर्छ त्यही लाउनु नि।
अन्त प्यान्ट माथिबाट पनि त चुज गर्नु पर्यो, टी सर्ट पनि त।
5, 4, 3, 2, 1, right or left?
Left.
Okay okay okay.
भयो।
अन्त भनेपछि टी सर्ट माथिको ल।
अब टी सर्ट।
हेर्नु पाउँदैन हो अब।
हाम्रो चाहिँ यहाँनिर हँ?
कुन चाहिँ दिने हौ?
हो त्यो र हो त्यो र यो गर्नु न।
उयो उयो।
ओइ प्लिज, तिमीहरूको त्यो झोर्नुकै परिरहेको हुडीहरू नदे मलाई।
White. White. लु।
यो त होइन होला हौ, साह्रै हो।
हुन्छ हुन्छ हुन्छ, हाम्रो यहाँ त्यो जामा कुर्ताहरू छ। राइट or left?
Right.
ल ल ल ल लु, आँखा खोल्नु।
हुन्छ होइन यो?
लु, डल्लुको पालि अब।
हुन्छ होइन?
होइन, त्यो त त्यो।
ए यो छ, sorry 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 sorry. लु।
Right or left? Right or left?
Right.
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 भयो, मुनिको चाहिँ के दिनु? प्यान्ट दिनु ला, तेरो आउटफिट।
यही पऱ्यो त च्याक्कै।
चिटिङ गर्नु पाएन नि, म भिडियोमा हेर्छु नि। डल्लु मेरो रेकर्ड गरिराख है ल।
गरिरहेको छु।
चिटिङ चाहिँ गर्नु पाएन नि। माथिको कि मुनिको?
भन्न त अब, राइट।
भन अब, राइट कि लेफ्ट?
राइट।
ल।
भयो।
अब मुनिको?
मुनिको चाहिँ नि यसलाई।
पर्दैन?
होस्, पर्दैन यसलाई त मुनिको।
ल, मैले चाल पाएँ।
हेरिदिइहालेँ एकखेप रियाक्सन।
आउटफिट।
आम्बो। गाइस, मैले मेरो आउटफिट लिएर अब चेन्ज गरेर आइरहेको छु। अहिले मलाई लुयो भाताङ भुतुङ पारिरहेको छ। प्लिज इग्नोर this हाट घर है, होलसेल जस्तो भइरहेछ अहिले।
ए, यो त अन्त के जस्तो छैन त, अन्त सुरुवाल हो।
न न, स्कुटर होइन, यसको अब लाउनु पर्यो। माथिपट्टि लाउने रहेछ हौ। मेरो त जामा छ, कसरी लगाउनु?
बिग पनि।
रड्डी च्यानल भयो, रड्डी च्यालेन्ज भइदिएको चाहिँ यो कसम भनेको तर।
होइन, यो चाहिँ कसरी लाउनु?
कुन उतापट्टि हाँसेर मर्नु छ, मर्नु आँटिसक्यो मान्छे उतापट्टि।
त्यस्तो त्यस्तो भएको छ उनीहरूले पनि त। कस्तो बित्ने झन् अम्बो। ए, फाटिन्छ है।
ए, फाटिन्छ, यो हुँदैन। अम्बो।
अम्बो।
यो त लाग्दैन त ओइ।
तन्किन्छ यो, अहिले त्यो गर्नु के भन्छ?
तन्किँदैन रहेछ हौ।
ल, हामी चाहिँ रेडी भइसक्यौँ अब।
ओइ, कस्तो गाउँकोले देख्यो भने साँचो बढ्दो हुन्छ हौ।
Bye bye bye.
लैजा।
मैले हेर्नु छ्या, मैले डिफ्रेन्स हेर्नु कस्तो
सबै छ हौ के को? लु गाइस, अब चाहिँ म एकछिन यहाँबाट बजारतिर जानु लागेको।
ओइ, 270 गर्दैछु कि।
बहिनीलाई ल्याउनुलाई।
अन्त दुध, त्यो दुध पठाएर ल दुइटा।
ल ओके, लु च्यालेन्जहरू पनि सक्यो। अब आधी त्यो ऱ्याम्प वकहरू गरेको चाहिँ मैले हालिनँ हो। अनि यहाँको पनि रेकर्ड त पुरा गरेको छु म, बट हाल्दिनँ प्रायः। दिदीको च्यानलमा गएर हेरिदिनुहोस्। अब दिदीको च्यालेन्ज फेरि मैले डल्लै हाल्छु क्या हुन्छ त होइन। लु हजुर।
मलाई त्यो सीताफलको उयो किन्दाखेरि चाहिँ कल गर्ने फेरि।
ओके।
यहाँनिर दिदीले मलाई त्यो एकदम किन्नु भनेर पठाउनु भएको छ यो मोइस्चराइजर, यहाँ सकिरहेको रहेछ नि त। अस्ति चाहिँ कुन कुन यो बम्बई सेभिङ केको चलाउँदै थियो, त्यो अहिले ब्यान्ड भएछ रहेछ। यो सेटाफिलको चाहिँ लाइक राम्रो हुन्छ, हामी थुप्रो प्रकारको लाइक रिभ्यूहरू पाएर चाहिँ त्यसबाट किन्नु आँटेको। अन्त लु ठिकै छ, अब जोस एकछिन बजारतिर जाउँ, बजार गएर ब्याङ्कमा सानो काम छ हो, अनि त्यो सकेर बहिनीलाई लिएर ब्याक टु रुम। अन्त यहाँनिर एउटा एउटा छाता छ, जस पर्पल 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 सबै हेर्नु न, पर्पल जुत्ता पनि पर्पल छ मेरो। मलाई त्यस्तो मन त पर्दैन तर पनि लगाइहालेको ल, यो पर्पलमै होस्। अन्त रोहन भाइ पनि आएको छैन हो, त्यसै नै दैलो तानिदिइराखौँ। अन्त अब आज चाहिँ पुकुलीलाई घर भित्र्याउने होला जस्तो। यसले मोटो दालाई कल गरिहाल्छ ल। ल गाइस, हामी चाहिँ गाडी सट्टै पाएर बजार आइहाल्यौँ है। हामीलाई चाहिँ आज लिफ्ट दिनुभयो यहाँ हाम्रै घरको छेउको त्यहाँ तलनिर पार्किङ छ नि, त्यहाँनिर चाहिँ गाडी राख्नुहुन्छ नि त दाले हो। अन्त म्याजिस्ट्रेटको गाडी थियो आज, जे होस् फर्स्ट टाइम म लाइफमा म्याजिस्ट्रेटको गाडीमा चढेर आएँ। ल बजारमा गएर ब्याङ्कमा गएर काम सकिदिइहालौँ, त्यसपछि तपाईँलाई भेट्छु है गाइस। Love you all फुल सबैजनालाई, I love you all.
1 hour later.
र फ्यामिली, अहिले चाहिँ अब हामी सबै काम कुरो सकेर फर्किँदैछौँ है। यहाँनिर चाहिँ मैले यो दिदीले पठाउनु भएको थियो क्रिमहरू है, यहाँनिर किनिरहेको छु। ए साँच्ची एउटा कुरा भन्नुपर्ने थियो, बहिनी चाहिँ आज नआउने अरे, किनकि उसको चाहिँ सामान पनि थुप्रो छ, प्लस अब हिँड्नुपर्ने जस्तो भएर चाहिँ फेरि अघिसम्म पानी पनि पुरा परिरहेको थियो होइन। अन्त भोलि चाहिँ अब म पनि हुँदिनँ, सुबोध गएर बहिनीलाई लिइकन आउँछ। सो गाइज, आज चाहिँ हामीले रुममा सरप्राइज दिने भनेर प्लान गरिरहेको छौँ है। सरप्राइज चाहिँ के हो भन्दाखेरि त्यस्तो ठुलो खालको चाहिँ होइन, म रुममा अब सब्जीहरू अनि के के मिठाईहरू किनेर लगिदिने भन्ने चाहिँ यहाँ सुबोध र मेरो प्लान थियो है। अनि यहाँ पर चाहिँ किनेन सब्जी, अब यहीँ किनौँ भनेर सोचिरहेको थियो नि त। लु हेर त गएर के के छ सब्जी, सब्जी चाहिँ चाहिन्छ रुममा हो, हेरौँ के के छ। ल यहाँ देखाइदिए त दिएको लागि मिठाई। के के छ त अब यहाँ। चक्लेट लगिदिएर, चक्लेट ए चिप्सहरू लगिदिइरहेको छन् दिदीहरूलाई, बिस्कुटहरू पनि छ। त्यति हो। सब्जी चाहिँ लगेन, सब्जी चाहिँ पाइनँ हो।
सब्जी पाइनँ।
यति लगेर जाँदैछौँ बिस्तारै हामी। यो मिठाई चाहिँ सुबोधले यहाँनिर दिदीहरूलाई ल्याइदिनु भएको छ।
भएछ हौ। आमा लु,
के के छ त अब यहाँनिर?
आमा लु, के खाने है? म म्याड एङ्गल खान्छु।
ए झालमुरी बनाउनु आँटेको रहेछ फेरि यहाँनिर त रुममा त।
बहिनी बालुवा खानु मन लाग्यो अरे हौ। आज मैले कति बाद बनाएँ खाना।
अनि एकजनाले यहाँनिर रोटी यहाँ आँटा गुन्दैछ। अनि आज चाहिँ दिदी स्पेसली हामी सबैजनाको लागि, अब दिदीले नखाइ नखाइ पनि हामी सबैजनाको लागि अन्डा लिएर आउनु भएको छ। अनि यहाँनिर अब अन्डा करी बनाउनु आँट्नु भएको छ।
अन्डा करी,
सुबोधले अम्लेट खान्छु भनेको होइन,
करी खान्छ त।
त्यो आलुहरू केही मिक्स नभएको है, अन्डा एन्ड जस्ट करी।
यसरी भुट्नुपर्छ कि प्याजलाई चाहिँ मजाले
फर्स्टमा के के हाल्नु भएको छ भनिदिनु त लु हल्का।
गार्लिक जिन्जर पेस्ट, त्यहाँदेखि यो के भन्छ ओनियनलाई मजाले फ्राई गर्नुपर्छ होइन। त्यहाँदेखि यो टमाटर हाल्नुपर्छ होइन, ग्रेट गरेको। यो प्याज पनि ग्रेट गर्छ, मजाले पाक्यो। त्यहाँदेखि हालेपछि मसलाहरू हाल्यो, उयो गर्यो अन्त यो के भन्छ यो सुकिन्जेल जब तेल माथि माथि आउँछ नि तब चाहिँ पाकेको हो नि त मसला। त्यहाँदेखि बादमा चाहिँ यो हाल्नुपर्छ, अलिकति ग्रेभी टाइप बनाउनुपर्छ, भइहाल्छ।
मजाले
किनभने अन्डा त अलरेडी पाकेको हुन्छ नि त, बोइल।
सुनिराख्नु मजाले।
ओके ल खाइदिउँ आज। यहाँ माम पाकिसक्यो। के छ यहाँ बिहानको भेन्डीहरू पनि उब्रिरहेको छु। तिमी चाहिँ के गरेको?
बिछाना यहीँ हो।
ल यसमा चाहिँ के के हाल्नु भएको छ तिमी भन्छ न।
के पनि हाल्नु पर्दैन, आटा मात्रै।
भनिदिएन
ओइ
गर्छु पनि हौ।
के के हाल्नुपर्छ भन्छौ न अन्त।
ए अहिले भन्छु।
ल यस्तै छ। अनि आज हामीले यो किनेर ल्याएको क्रिमहरू यहीहरू हो। यो चाहिँ अस्ति सकेको बट्टाहरू हो र यो छुट्याउनुपर्छ दिदी र मेरो। हुन त यतै युज गर्दा पनि हुन्छ, एकैचोटि हो।
लु त गाइस, अब खाना खानु आँटेको होइन। आज पाकेको सब्जी यो चाहिँ जरिङको, तपाईँलाई थाहा छैन होला, जरिङको र आलु। अन्त भाइहरूलाई चाहिँ मैले अन्डा करी बनाइदिएको छु चारजनालाई। बहिनीले माम पस्किँदैछ है। डलु सुबोध यता यस्तो छ होइन यिनीहरू, सरम लागेको अरे। आमामा सोम्बे चाहिँ यहाँनिर खुर्सानीहरू टिप्दैछ। ल त अब हामी खान आँटेको।
पछिबाट त अन्डा जस्तै गयो।
लु त गाइस, अब खाना खानु बसेको हामी।
के त ए vlogger of the year.
हुनु त मलाई आउँदैन बनाउनु, र पनि अब ट्राई गरिदिएको नि भाइकोमा।
चनापत्ती चनापत्ती
यति माम पस्काइदिनु
ल
लगेको थिएँ नि त।
लु आज
आम्मा भएन होला हौ।
चाहिन्छ नि त।
मेरो जग्गामा
हजुर, रोटी
एकछिन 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 चमुर त अलिकति।
1500 करोड आज बिहान मात्रै फिक्स भएको यो चाहिँ।
कसरी
अब यो
ले कसरी हौ?
काप्सले
कहाँ भन्नु, कहाँ भन्नु,
मलाई त यादै छैन त अन्त यो कुरा त अन्त।
कति खान्छ सुबोध म्याम?
म त यादै छैन त यो कुरा त अन्त।
म बजार गएर आउँदा पनि सुतिरहेको थिएँ त, कहाँ थाहा हुन्छ।
लु सर्ती हाल ल।
त्यो पनि हो,
त्यो चाहिँ हो।
यो कसलाई सुबोधलाई?
त्यो पनि हो। कसरी भयो त्यो चाहिँ भन्दा ट्रिट माग्नुपर्छ त अन्त यो त।
आइसक्रिम ल्याइदिएको चाहिँ के हो?
मलाई पनि
10 रुपियाँको आइसक्रिम लिएर हुन्छ 1500 करोडको मालिकले।
अँ, हुन्छ त।
1500 करोडको मालिकहरूले 10 रुपियाँको आइसक्रिम ल्याइदियो, यत्रो बढ्यो भन्न।
तँ कति खाने?
त्यतिमा पनि ल्याइदिएछ है, तर
त्यो भन्ने ल्याइदिनु ल्याइदिएछ तर होइन पुग्दैन भाइ।
ओ यो
मैले दिदीलाई दिइनँ अन्त।
होइन धनी मान्छेहरू सिम्पली लाइक
मलाई पुगेन भाइ।
ओइ, यो चामल त नि नयाँ तैँले भने नि, अब अर्को जग्गाबाट लियो भने नि
मैले दिदीलाई दिएको छु, 500 दिएको छु।
के हामीलाई हाम्रो लागि
गिलो रहेछ कि, गिलो भइहाल्दो रहेछ फेरि डल्लो परेको।
होइन, दिदीलाई मात्रै।
ए त्यो दिलाई हेर, दिलाई मात्रै 500 रुपियाँ दियो अरे, बुझिस्? हामीलाई चाहिँ 10 रुपियाँको आइसक्रिम त्यो त भएन।
500 रुपियाँ त घरको उयसको लागि। अन्डा करी हो, करी।
फोन देऊ न एकछिन, एकछिन
यो कसको थालो?
अन्डा करी।
देऊ न। अन्डाको यता हेर न, यता हेर न, प्लिज प्लिज प्लिज।
धनीको मलाई यसमा हाल्यो, मलाई यसमा हाल्दैन,
अन्डाको रानीले चाहिँ अन्डा बनाएछ
यहाँ
साग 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 मात्रै हाल्दैन,
तर
यसमा
हाल साग मात्रै हाल।
अँ,
यो चाहिँ अन्डा हो, यो चाहिँ रानी, अन्डाको रानी,
यसलाई पनि हाल्नु।
यहाँ
राजा रानीमा चाहिँ यो चाहिँ खास अन्डा हो, यो चाहिँ रानी।
अँ जानुहोस्।
यहाँ बोक्रा,
तपाईँको थालो।
यहाँबाट चाहिँ पोथी छ ब्रोइलर, यहाँनिर चाहिँ सुली।
भले।
ल भयो भयो भयो।
1 hour later.
र गाइज अहिले चाहिँ हामी खानासाना खाएर सुत्न आइरहेको छौँ। यहाँ चाहिँ भिडियोहरू एडिट गर्दै थिएँ अनि आधी उधी सकेर चाहिँ अब भ्लग पनि एन्ड गरिदिइहाल्छु। सोचेर आएर चाहिँ भ्लग एन्ड गर्नु आँटेको। सो एनिवेज तपाईँहरूलाई आजको मेरो सानो भिडियो मन पऱ्यो होला भन्ने आशा गर्छु है। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। भोलि यता दार्जिलिङहरू जानुपर्छ, तपाईँलाई पनि देखाउँछु होला हो। सो आजको लागि चाहिँ यो भिडियोमा यति। See you guys in my next video. Till and peace of bye bye, love you all.